गम्भीर कुरा त के छ भने, यदि तपाईँ र मैले हामी अगमवक्ता हौँ भन्ने कुरा हामीले सोचेका छौँ र अगमबाणीहरू गर्दैछौँ भनेदेखि के हामी साँच्चै परमेश्वरको अगमवक्ता हौँ? यदि हामी सोच्छौँ कि हामी परमेश्वरको अभिषिक्त व्यक्तिहरू हौँ, अनि त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ र आफैले आफैलाई जाँच्नुपर्ने हुन्छ कि तपाईँ र म परमेश्वरको अभिषिक्त व्यक्ति हो कि मानिसले गरेको अभिषिक्त व्यक्ति हो भन्ने कुरा पनि हामीले सोच्नुपर्ने हुन्छ। तर यदि तपाईँ र म साँच्चीकै परमेश्वरको अगमवक्ता हौँ भनेदेखि, साँच्चीकै परमेश्वरको अभिषिक्त व्यक्ति हौँ भनेदेखि परमेश्वरले तपाईँ र मलाई अनि हाम्रो सुरक्षाका लागि परमेश्वर स्वयं खडा हुनुहुन्छ र उहाँले भन्नुहुन्छ, मेरो अभिषिक्त व्यक्तिहरूलाई, मेरो अगमवक्ताहरूलाई हानि नगर। मेरो प्रिय मित्रहरू, जब परमेश्वरमा रहन हामी गाह्रो मान्छौँ होला, तर जब परमेश्वरमा हामी पवित्रतामा उहाँको भएर रहन्छौँ, अनि तपाईँ र मलाई परमेश्वरले सुरक्षा दिनुहुन्छ। धेरै पवित्र बाइबलमा घटनाहरू छन् कि परमेश्वरको अभिषिक्त जनलाई, परमेश्वरको अगमवक्ताहरूलाई हानि गर्नु खोज्दाखेरि परमेश्वरले तिनीहरूलाई सजाय दिनुभएको छ। मेरो प्रिय मित्रहरू, परमेश्वरको अभिषिक्त जन हुनुहोस्, मानिसले अभिषेक गरेको होइन। परमेश्वरको अगमवक्ता हुनुहोस्, आफैले आफैलाई अगमवक्ता नबनाउनुहोस् र आफैले आफैलाई जाँच्यौँ भनेदेखि परमेश्वर तपाईँको साथमा तपाईँको लागि सुरक्षा गर्ने खडा हुनुहुन्छ। God bless you. Jay Masih.